विश्वास के हुन्छ?
भनेपछि जुन चाहिँ विश्लेषण कस्तो थियो भन्दा चाहिँ तारा र माटोको कम्पिटिसनको कुरा धेरै विश्लेषकहरूले भनेका थिए।
अनि यस्तो हो, तारा हर्कजीलाई हराउन तारा आउँछ कि घन्टी आउँछ त्यसलाई मत दिने भन्ने बजारको एनालाइसिस थियो। अनि बजारमा मेरो सङ्गठनको आकलन गरिसकेपछि मैले तारामा भोट हाल्यो भने घन्टी हार्छ भन्ने मनोविज्ञान जुन चाहिँ भयो, मनोज त्यो हराउने हर्कजीलाई हराउन सक्ने कन्डिसनमा छैन भन्ने जुन एनालाइसिस भयो अघिल्लो निर्वाचनको अघिल्लो दिन, त्यस पछाडि त्यो मत चाहिँ स्वतः चाहिँ तारामा गएको देखिन्छ। धेरै साथीहरूले मलाई फोन गरेर चाहिँ
अत्यन्त धेरै प्रश्न है।
धेरै तपाईँको नेपाली कङ्ग्रेस चाहिँ एमाले र स्वतन्त्र मतहरू, मारवाडी मधेसी समुदाय, बजारको सचेत मत चाहिँ हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइजमा पुग्छ उसलाई दिने भन्ने थियो। उहाँहरूले आकलन गर्दाखेरि म नपुगेको देखेपछि उहाँले चाहिँ मलाई दियो भने सर हर्कजी जित्नुहुन्छ भन्ने जुन लाइन थियो त्यो हिसाबले चाहिँ सबैले तारामा खनाएको थियो, के अरे तपाईँको घन्टीमा खनाएको छ।
जस्तै यसलाई एउटा चाहिँ अघोषित रूपमा चाहिँ दलहरूको गठबन्धन भन्ने खालको अफवाह थियो, तर यहाँ त जनताले पो गठबन्धन गरे क्या हो?
होइन, मैले तपाईँलाई भनेको थिएँ यो निर्वाचन पार्टीको होइन। तपाईँलाई मैले बारम्बार के भन्दै आएको थिएँ, यो निर्वाचन पोलिटिकल पार्टीहरू।